ल गाइजहरू, आज मैले आफैले सब्जी बनाएर खाएँ। यो हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो मिनी भ्लगमा। र अहिले मम्मी यहाँ कान्छी दिदीको घर जानको लागि भालुबाङ यहाँ त्यो झोला प्याक गरिसक्नु भएको छ अनि अटो कुर्दै हुनुहुन्छ। त्यसपछि म पनि यहाँ बसेको छु बाहिर मम्मीसित कुर्दै। अटो आयो अनि त्यसपछि मम्मी जानुभयो। अनि त्यसपछि मैले फेरि यहाँ चल्लाहरूलाई चारो दिएँ, दाना। अनि त्यसपछि फेरि अनि यता ठुलो पोथीहरूलाई पनि मैले दिएँ धान। त्यसपछि फेरि अर्को पोथीलाई पनि दिएँ मैले धान टक्क लाएर। त्यसपछि फेरि अनि मैले भात पनि चामल धोएँ। त्यसपछि चामललाई एकछिन भिज्नलाई राखिदिएँ, ढाकेँ। त्यसपछि सब्जी बनाउनुको लागि आगो बालेँ। त्यसपछि कराई बसालेँ, कराईमा तेल हालेँ। तेल हालेपछि खरिएपछि फेरि प्याज हालेँ मस्त टक्क लाएर। त्यसपछि एकछिन चलाइदिएँ प्याजलाई। चलाइदिएपछि फेरि अनि हालेँ मैले यहाँ सब्जी। यो सब्जी के हो भन्नु होला गाइजहरू, के सब्जी जस्तो लाग्यो भनिदिनु होला, नत्र म आफै भन्छु, यो हो केराको सब्जी। ल त्यसपछि यहाँ बेसारहरू हालेपछि फेरि मसला हालेँ। त्यसपछि मसला हालेर एकछिन चलाएँ, यताउति तलमाथि गरेँ। झोल र नुन हालेर अनि ढाकिदिएँ एकछिन उम्लिनको लागि। अनि अलमोस्ट अनि बनिसक्यो सब्जी। अनि त्यसपछि भात पनि बनिसक्यो। अनि त्यसपछि पस्किएँ, खाएँ मस्त टक्क लाएर। गाइजहरू हेर्न सक्नुहुन्छ, खतरा मिठो भएको छ गाइजहरू होइन। लास्टसम्म हेरिदिनु होला गाइजहरू, आजको मिनी भ्लग कस्तो लाग्छ। त्यसपछि फेरि दिउँसोतिर साथीसित फेरि साइकल राइड हान्न गएँ। त्यसपछि फेरि आएर अनि साइकललाई यहाँ राखेँ। अनि टक्क लाएर अनि राम्रोसित यहाँ अडेस लगाइदिएँ साइकललाई। अनि त्यसपछि फेरि जान लाग्यो घरभित्र। त्यसपछि रातितिर फेरि अनि बिहानको सब्जी अनि फेरि तताएर अनि भात बनाएर अनि फेरि मुहीसित खाएँ। त्यो विक हिरो सिरिज हेर्दै मस्त गमगम थिएँ। यति नै गाइजहरू, लाइक गरिदिनु होला।